अब त चाँडै आइस है, काम थिएन र?
अँ आमा, आज म काममा गइनँ, अन्तै गएर आएको।
खै के हो के हो, यसको त केही कुरै बुझिन्न, केही थाहै छैन। बिउ कस्तो भयो? म जान्छु बिउ हेर्न, तिमीलाई कसैलाई थाहा छैन के अरे? मै बुढीलाई चासो। बिउ त राम्रो आएको थियो, पानी सुकेछ, पानी त राख्नु पर्ने भयो। ए गीता,
हजुर।
ल पानी ल्याइदिए त, पानी हाल्नु पर्यो बिउमा। जसरी पनि मैलो चासो लाग्छ, तिमीहरूलाई थाहा छैन के अरे?
ल ल। हेलो।
हेलो गीता, सन्चै छौ?
हजुर, सन्चै छु। हजुरलाई सन्चै होला नि?
अँ, ठिकै छ मलाई पनि। अनि आमालाई र बाबुलाई पनि सन्चै होला नि?
अँ, हामी सबैलाई सन्चै छ।
अनि आमाले के गर्दै हुनुहुन्छ त?
बिउमा पानी हाल्दै हुनुहुन्छ।
अनि बाबु कता छ नि?
बाबु यहीँ बसेको।
अनि गीता, यता सुन त।
अँ, भन्नु।
मैले अलिकति पैसा पठाइदिएको छु, निकालेर यसो व्यवहार मिलाउन है।
ल ल, कति हो नि?
60,000।
अनि त्यति पैसाले के ऋण तिरिन्छ त नि? घर खर्च गर्नु परेन?
नपुगी ब्याज मात्रै भए नि देऊ न, फेरि साहु आएर घरै खाली गर्छु भनेको होइन र अस्ति नै?
ल ल, पुगेछ अनि तिरौँला।
ल त गीता, अहिले म ड्युटी जाँदैछु, यही भन्छु भनेर फोन गरेको। ल मैले राखेँ है त अहिले।
ल ल, हुन्छ।
कसको फोन आएको थियो र गीता?
छोराको।
ए हो र, छोराको फोन आयो त म पनि त बोल्दा गरे, खोइ चाँडो राखिस् त।
कहाँ धेरै बेर बोल्नुभयो र, ड्युटी छ भनेर उत्तिखेर राख्नुभयो।
ए काममा होला गरी त्यही भएर। अनि के कुरा भयो त फोनमा?
के कुरा गर्ने हो र, अलिकति पैसा पठाइदिन्छु भन्नुभयो, त्यही हो।
ए हो र, त्यसो भए त जाति भयो, अलिकति भए पनि ऋण तिर्न हुन्छ।
ऋण तिर्न पुग्दैन त्यति पैसाले, घर खर्च चलाउनु ठिकै हुन्छ।
साहु आएर त्यस्तो गरेको थाहा पाइन र, ब्याज भए पनि त तिर्नु पर्यो गरे अलिकता त।
ल ल, मलाई पनि थाहा छ, पुग्यो भने त मैले दिइहाल्छु नि।
पानी आयो खै, यता आइज, रुलिन्छ।
मम्मी, मलाई भोक लाग्यो।
म भ्यायो बाबु?
अँ, भ्याए।
त्यसो भए एकछिन गएर पढ, मैले खाना पाकेपछि बोलाउँछु है।
ल, अलि छिटो पकाउनु है।